नमस्ते यहाँहरू सबैजनालाई। आज बुद्ध जयन्ती र बुद्ध जयन्तीकै सन्दर्भमा चाहिँ गौतम बुद्धले हामीलाई दिएका पाठ, कथा, उपदेशहरू हामीले विभिन्न पत्रपत्रिका, विभिन्न अनलाइन पोर्टल र पुस्तक मार्फत हामीले पढेका पनि छौँ र व्यक्तिगत रूपमा हामीले कतिको अनुसरण गरेका छौँ, त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा पनि हो। र आज चाहिँ मैले चाहिँ एउटा बुद्धको सानो लोककथा जस्तो एउटा कथा लिएर आएको छु। कथाको शीर्षक चाहिँ बुद्ध र भिकारी भन्ने छ। मलाई अत्यन्तै मनपर्छ यो, मैले पढेको छु निकै समय र यसको यो भिडियोहरू पनि बनेको छ क्यारे सायद एनिमेसनका। खैर मैले पनि यो चाहिँ राख्न चाहेँ आज बुद्ध जयन्तीको सन्दर्भलाई चाहिँ उपयुक्त होला भनेर। यो कथा चाहिँ बुद्ध र भिकारी, सुन्नुहोस् है, बुद्ध र भिकारी। एक समयमा चाहिँ एक भिकारी चाहिँ बस्ने गर्दथ्यो। ऊ चाहिँ दिनभरि भिख मागेर इकट्ठा गरेको खानेकुराहरू जम्मा गर्ने गर्थ्यो। तर प्रत्येक दिन उसले मागेर जम्मा गरेका खानेकुराहरू चाहिँ बेलुका छाप्रोमा फर्किँदाखेरि हराउँथ्यो। अनि ऊ आश्चर्यचकित हुन्थ्यो, कसले चोरेर लग्छ वा कसरी हराउँछ भन्ने उसको मनमा चाहिँ सदैव एउटा प्रश्न रहन्थ्यो। र एक दिन ऊ त्यसै गरी चाहिँ भिख मागेर फर्किँदै गर्दाखेरि उसको त्यो उसले जम्मा गरेको थैलीबाट चाहिँ मुसाले खाना खाइरहेको उसले देख्छ र उसले त्यो मुसालाई समात्छ। अनि समातिसकेपछि बुद्ध अनि भिखारीले भन्छ, तिमीले किन मेरो चाहिँ मैले भिख मागेर ल्याएको खानेकुरा चाहिँ चोर्छौ? म त एक भिखारी हुँ, मैले त दिउँसभरि भिखार मागेर लिएर आएको हुँ। तिमी किन धनीको घरमा जाँदैनौ? धनीसँग त धेरै खानेकुरा हुन्छ, तिमीले चोर्यौ भने पनि आखिरमा खायौ भने पनि उनीहरूलाई त थाहा नै हुँदैन। अनि तत्कालै मुसाले भन्छ, तिमीलाई के थाहा, मेरो भाग्यमै तिम्रो खानेकुरा चोर्ने लेखिएको छ, मेरो डेस्टिनी नै यही हो होइन भन्छ। अनि भिखारी झन् अचम्म पर्छ, कसरी भनेर भन्छ। तिम्रो भाग्य पनि त्यही हो कि तिमीले जति नै जम्मा गरे पनि, जति नै मागे पनि आखिरमा तिमीले दुई छाकै खाने हो, तिमीसँग दुःख त्यही नै रहन्छ, तिम्रो निरन्तर तिमीले भिख मागी नै रहनुपर्छ। आखिरमा तिमीले जति नै जम्मा गरे पनि आखिरमा तिमीले त भिख माग्नै पर्छ भनेपछि यो कुराले चाहिँ भिखारीकोलाई एकदमै झड्का लाग्छ। भिखारी एकदमै सोचमग्न हुन्छ। अनि भिखारीले भन्छ, आखिरमा मान्छेलाई दुःख भाग्यमा किन दुःख लेखिन्छ, दुःख किन हुन्छ, मान्छेहरू किन वास्तवमै दुःखी हुन्छन् भनेर भन्दै गर्दाखेरि मुसाले तत्कालै जवाफ दिन्छ, मलाई के थाहा, तिमी बुद्धलाई गएर सोध न, बुद्धले यसको तिमीलाई पक्कै उत्तर दिन सक्नेछ भनेर। त्यसपछिबाट उसले चाहिँ यो प्रश्न, आफ्नो भाग्यबारेको प्रश्न सोध्नलाई, आफ्नो दुःखको बारेमा सोध्नको लागि चाहिँ ऊ बुद्धको खोजीमा निस्कन्छ। ऊ यात्रामा, लामो यात्रामा निस्किन्छ। हिँड्दै जाँदाखेरि चाहिँ रात पर्छ। रात परेपछि ऊ एउटा एकदमै धनीको घरमा पुग्छ र उसले चाहिँ आजको रात चाहिँ निकै अँध्यारो परेको हुनाले चाहिँ उहाँकै घरमा बस्ने चाहिँ उसले चाहिँ निर्णय गर्छ र उसले त्यो घरमा गएर चाहिँ ढकढकाउँछ। अनि त्यसपछिबाट चाहिँ धनीले ढोका खोल्छ। अनि उसले भन्छ, यति राति तिमी कहाँ हिँडेको, आऊ भित्र बस। अनि भिखारीले भन्छ, मलाई चाहिँ बास दिन सक्नुहुन्छ, म चाहिँ यात्रामा निस्केको हुँ, आज यहाँ आइपुग्दाखेरि निकै रात पऱ्यो र मैले तपाईँको घरमा बास पाउँछु कि भनेर चाहिँ मैले मागेको हुन्छ। ए हुन्छ, तिमी आऊ न बस, त यति राति हिँड्नु पनि हुँदैन भनेर उसले चाहिँ भिखारीलाई बास दिन्छ। र उसले खाना खाने बेलामा, खाना खाने समयमा चाहिँ सोध्छ, तिमी कहाँ हिँडेको? होइन, मसँग एउटा प्रश्न छ, त्यो प्रश्न सोध्नको लागि चाहिँ म बुद्धलाई भेट्न हिँडेको हुँ। त्यति नै बेला धनीको श्रीमती आइपुग्छ र श्रीमती मेरो पनि 16 वर्षको छोरी चाहिँ ऊ आजभोलि बोल्दै बोल्दैन, चुपचाप बसिरहन्छ, कृपया ऊ किन नबोलेको होला, किन हामीसँग कुराकानी नगरेको होला, बुद्धलाई हाम्रो प्रश्न पनि सोधेर जवाफ मागिदिनु न है, अवश्य म तपाईँको जवाफ म माग्नेछु। र त्यहाँबाट भिखारी भोलिपल्ट बिहान निस्किन्छ। अनि जाँदाखेरि ऊ हिँड्छ हिँड्छ हिँड्छ, निरन्तर हिँडिरहन्छ, निरन्तर हिँडिरहन्छ। निकै पर पुगिसकेपछि उसले निकै पहाडहरू चढेर जानुपर्ने देख्छ। ऊ एकदमै हैरान हुन्छ, लखतरान हुन्छ। त्यति नै उसले चाहिँ एकजना जादुलाई भेट्छ। अनि जादुले भन्छ, म एकदमै हिँड्न नसक्ने अवस्था भएँ, तपाईँ के मलाई यी पहाडहरू तपाईँको जादुको छडीबाट उडाएर मलाई पार गरिदिनुहुन्छ? जादुवालाले अवश्य म तपाईँलाई पार गरिदिइहाल्छु नि, तर तपाईँ कहाँ हिँड्नु भएको चाहिँ कहाँ हो? र उसले भन्छ, भिखारी भन्छ, मसँग एउटा प्रश्न छ भाग्यलाई लिएर, म त्यही प्रश्न सोध्न बुद्धलाई भेट्न हिँडेको हुँ। त्यति नै बेला जादुगरले पनि भन्छ, मसँग पनि एउटा प्रश्न छ, कृपया तपाईँ मेरो प्रश्न सोधिदिनुहुन्छ। म 1000 वर्षदेखि स्वर्ग जान चाहिरहेको छु, तर स्वर्ग जान सकिरहेको छैन। मैले प्राप्त गरेको शिक्षा दीक्षा अनुसार त म उहिल्यै स्वर्ग गइसक्नु पर्ने हो, तर त्यस्तो भएन। अवश्य म तपाईँको प्रश्न बुद्धलाई राख्नेछु। ऊ जान्छ, पहाड पार गरेपछि उसलाई त्यहाँ छोडिदिन्छ। ऊ त्यहाँबाट एउटा नदी तरेर बल्ल बुद्धको कोठीमा, बुद्धको आश्रममा जानुपर्ने हुन्छ। ऊ हैरान हुन्छ, अब कसरी यो नदी तर्ने होला। त्यति नै बेला एउटा कछुवा आइपुग्छ र कछुवाले उसलाई नदी तारिदिन्छ। नदी तार्दै नदी तार्न सहयोग गर्छ। नदी तार्दै गर्दाखेरि कछुवाले सोध्छ, तपाईँ कहाँ हिँड्नुभएको वास्तवमा चाहिँ भनेर भन्दाखेरि चाहिँ भिखारीले भन्छ, मसँग एउटा भाग्यलाई लिएर, दुःखलाई लिएर एउटा प्रश्न छ, म त्यही प्रश्न सोध्न बुद्धसँग प्रश्न सोध्न हिँडेको हुँ, बुद्धलाई भेट्न हिँडेको हुँ। अनि कछुवाले भन्छ, मसँग नि एउटा प्रश्न छ, कृपया मेरो प्रश्न पनि बुद्धसँग सोधी मागिदिनु न है। म 500 वर्षदेखि जीवित छु, यही पानीमा तैरिरहन्छु, यही पानीमा मेरा दुःखहरू छ। के तपाईँ मेरो म ड्रागन बन्ने कोसिस गरिरहेको छु, म के गर्दा चाहिँ म ड्रागन बन्छु होला, तपाईँ सोधिदिनुहुन्छ मेरो प्रश्न? अवश्य म किन नसोध्नु, म सोध्छु भनेर त्यहाँबाट ऊ जान्छ। ऊ त्यहाँबाट बुद्धको आश्रममा पुग्छ र बुद्धले लाई उसले बुद्ध ध्यानमग्न भएको अवस्थामा भेट्छ र उसले नजिकै गएर बुद्धलाई प्रणाम गर्छ र बुद्धलाई भन्न थाल्छ, प्रभु म तपाईँको खोजीमा दूर टाढादेखि प्रश्न लिएर आएको छु, कृपया मेरो प्रश्नको जवाफ दिनुहोला। प्रश्न जवाफ दिएर मलाई कृपा गर्नुहोला। त्यसपछि बुद्धले भन्नुहुन्छ, अवश्य, तर तिमीलाई म एउटा शर्त राख्नेछु, तिमीले केवल 3वटा प्रश्न मात्र सोध्न सकेछौ, म 3वटा प्रश्नको मात्र जवाफ दिनेछु। त्यसपछि भिखारी खङ्ग्रङ्ग हुन्छ, किनकि उसँग त 4वटा प्रश्न छ। अब 4वटा प्रश्न उसले सोध्न पाउने भएन। उसले भन्छ, महाराज मसँग त 4वटा प्रश्न छ, तपाईँले 4वटा प्रश्नको जवाफ दिए म धन्य हुने थिएँ। बुद्धले फेरि भन्नुहुन्छ, म तिमीलाई 3वटा प्रश्नको मात्र जवाफ दिनेछु। त्यसपछि उसले सोच्न थाल्छ। उसले सबैभन्दा पहिला कछुवा सम्झिन्छ। कछुवा 500 वर्षदेखि ड्रागन बन्ने नाममा पानीमै पौडेर बसिरहेको छ, उसको दुःख कष्ट मेरोभन्दा त निकै ठुलो पो छ। ओहो, उसले अवश्य ऊ 500 वर्षको त्याग, उसको त्यो कारणले ऊ अवश्य ड्रागन बन्नुपर्ने छ, उसको प्रश्न म अवश्य सोध्नेछु। त्यसपछि उसले जादुगर सुन्छ, जो 1000 वर्षदेखि चाहिँ स्वर्ग जान कुरिरहेको छ, उसको झन् समस्या ठुलो लाग्छ। 16 वर्षे बालिकाको त झन् पुरै उमेर छ, उसले यसै गरी चुपचाप मौन बस्यो भने त उसको भविष्य निराश नैराश्यता हुनसक्छ, भोलि उसको जीवनमा समस्या आउन सक्छ। उसले उनीहरूको समस्याको अगाडि आफ्नो समस्या एकदमै छोटो देख्छ र उसले मनमनै सोध्छ, आखिरमा म त माग्ने न भिखारी न हो, म त भोलि पनि यो माग्न सक्छु, यसलाई निरन्तरता दिन सक्छु, आखिर दुई छाक भात न हो, भोजनको लागि न हो, अवश्य म यी तिनैजनाको प्रश्न सोध्छु भनेर उसले तिनैजनाको प्रश्न सोध्छ र बुद्धले पनि तिनैजनाको उत्तर दिनुहुन्छ। बुद्धले सबैभन्दा पहिला कछुवाको लागि चाहिँ आफ्नो खबडाको बोझ जब निकाल्दैन तबसम्म ऊ ड्रागन बन्न सक्ने छैन, उसको पखेटा छोपिएरै रहनेछ। पखेटा निकाल्नुको लागि खबडा निकाल्नु पर्ने हुन्छ भनेर भनिदिन्छ। र जादुगरको लागि जादुको छडी उसले जसरी समातेर राखेको छ, त्यो जादुको छडीकै कारणले गर्दा ऊ स्वर्ग जान पाइरहेको छैन, त्यसैले उसलाई तानेर राखेको छ भन्छ। र त्यो अर्को फुच्चीको लागि चाहिँ बुद्धले भन्नुहुन्छ, उसले जुन दिन साउलमेट भेट्छिन् त्यो दिन उसले अवश्य बोल्ने छिन्। उनीहरू तिनैजनाको जवाफ बोकेर ऊ फर्किन्छ। सबैभन्दा पहिला कछुवालाई भेट्छ, के तपाईँले मेरो सवालको प्रश्न सोध्नुभयो? कछुवालाई सुनाउँछ, तिमीले खबडा निकाल्यौ भने, खबडालाई फाल्यौ भने तिमी अवश्य ड्रागन हुन सक्छौ। उसले तत्कालै खबडा निकाल्छ र तत्कालै आफ्नो पखेटाहरू फिजाएर उड्न थाल्छ। र उसले भन्छ, उसको त्यो खबडाभित्र त मोतीका दानै दाना हुन्छ समुद्रभित्रका, र उसले भन्छ यो दाना मोतीका दाना तिमीलाई नै भयो। त्यसपछिबाट ऊ त्यो मोतीको दाना बोकेर चाहिँ उसलाई जादुगरलाई भेट्छ। जादुगरलाई पनि उसले जुन दिन तिमीले छडी छोड्न साथ तिमी स्वर्ग जान सक्ने कुरा बताउँछ र उसले छडी सोध्न साथ ऊ स्वर्गतिर लाग्छ। त्यो छडी त्यही भिखारीलाई दिन्छ र भिखारी धनीको घरमा पुग्छ। पुग्न साथ उसको छोरी चाहिँ माथि बसेकोबाट तल झर्छ र गत हप्ता आएको उहाँ नै होइन, फेरि आउनुभएछ नि भनेर बोलेको सुन्न साथ बाबुआमा झन् अचम्मित हुन्छ। वास्तवमा त्यो भिखारी नै त्यो छोरीको साउलमेट हुन्छ। अनि यो कुरा बुझेर त्यो धनीले त्यही भिखारीसँग उसको छोरी बिहे गरिदिन्छ। यो कथा यति नै हो, भिखारी र बुद्ध भन्ने कथा। र यसले भन्न खोजेको के हो भने तिमीले अर्काको दुःखको समाधान गर्यौ भने आखिरमा तिमीले गरेका कर्महरूको फल तिम्रै पासमा फर्केर आउँछ। त्यसैले अर्काको लागि तिमीले सदैव भलो चिताउनुपर्छ, अर्कोसँग सहयोग गर्नुपर्छ, मिलेर बस्नुपर्छ र तिम्रो दुःख सदैव, चाहे त्यो जति नै विराट किन नहोस्, जति नै सानो किन नहोस्, अर्कोको निहाल्यौ भने त्यो सदैव छोटो हुन्छ, सानो हुन्छ। संसारमा दुःख छ, दुःखको कारण छ र कारण दुःखको निवारणको उपायहरू पनि छ। बुद्धको यो उपदेश, यो कथा राख्दै बुद्धजयन्तीको शुभकामना प्रकट गर्दै यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।